अर्को क्लासमा अब साथी सफ्टवेयरको फाइल एन्ड टेम्प्लेट म्यानेजमेन्टको दोस्रो क्लासमा हामी आइपुगेका छौँ। पहिलो क्लासमा हामीले फाइलहरू कहाँ छ, टेम्प्लेटहरू कहाँ कहाँ छन् भन्ने कुरा हेऱ्यौँ। अब दोस्रो क्लासमा हामी के गर्दैछौँ, त्यो टेम्प्लेटलाई हामी कसरी मोडिफाई गर्ने त, र त्यो टेम्प्लेटमा पनि हाम्रो बिललाई सेन्डिङ बिल, जस्तो हामी अभिभावकहरूलाई हामी के पठाउँछौँ, बिल पठाउँछौँ भने त्यो बिल कसरी पठाउने, अर्थात् त्यो बिल पठाउने जुन हाम्रो फाइल छ त्यसलाई हामी कसरी आकर्षक बनाउने त। किनभने हामीले अभिभावकसँग पैसा लिन्छौँ भने त्यो पैसा लिने बिल चाहिँ के हुनु पर्यो त, आकर्षक हुनु पर्यो। त्यो आकर्षक बिल कसरी बनाउने भन्ने कुराहरू हामी गर्न गइरहेका छौँ। अब त्यसका लागि यहाँलाई फोटोसप आउनुपर्छ भन्ने हुन्छ, किनभने हामी सबै स्कुलहरूलाई हामीले के त फोटोसपै तयार गर्नलाई हामीलाई गाह्रो हुन्छ र स्कुलहरू हाम्रै भर परेर पनि स्कुलहरूलाई राम्रो हुँदैन, किनभने प्रत्येक स्कुलले जान्दाखेरि उहाँहरूले आफ्नो चाहेको अनुसार भोलि जस्तो चाहनुहुन्छ हामीलाई नै भन्नु पर्यो भने के हुन्छ, उहाँहरूलाई गाह्रो हुन्छ। उहाँहरू आफै जान्न सक्नुहुन्छ, किनभने सिकेर नजान्ने भन्ने त केही पनि छैन। आशा छ यो कुराहरूलाई यहाँले के त गम्भीरताका साथ लिएर यसलाई अध्ययन गर्नुहुनेछ। अब त्यसका लागि मैले फोटोसप खोलेँ। अब यहाँहरूसँग फोटोसप नहुन सक्छ, अब इन्स्टल गर्न पनि नजान्न सक्नुहुन्छ, त्यो स्वाभाविक हो। यदि फोटोसप इन्स्टल भएन, आएन भने कुनै कम्प्युटर पसलमा गएर आफ्नो कम्प्युटर लगेर अथवा उहाँहरूलाई बोलाएर यहाँहरूले के गर्न सक्नुहुन्छ, फोटोसप इन्स्टल गराउन सक्नुहुन्छ। त्यति त यहाँहरूले गर्न सक्नुहुन्छ। त्यसपछि बाँकी रहेको यो ट्रेनिङ गाइडबाट यहाँले इजिली गर्न सक्नुहुन्छ, किनभने एउटै चिजलाई यहाँले 10 चोटि हेर्नुहोस्, 20 चोटि हेर्नुहोस्, पक्कै पनि यहाँलाई आइहाल्छ। कसैले एकचोटिमा बुझ्छ भने कसैले 20 चोटिमा बुझ्छ। हामीले दोष कहिले पनि हाम्रो आफ्नो दिमागलाई चाहिँ दोष लगाउन हुँदैन, कारण जति हामीले हाम्रो आफ्नो दिमागलाई दोष लगाउँछौँ त्यति धेरै हामी कमजोर हुन्छौँ। जति हामीले आफैले आफैलाई कमजोर बनाउँछौँ त्यति हामी चाँडो सिक्न सक्दैनौँ। त्यसले गर्दा कसैले एक पटकमा सिक्छन् त कसैले 20 चोटिमा सिक्छन्, तर सिक्न चाहिँ 100% सिक्छन्। अब त्यसका लागि मैले के गरेँ, फाइलमा गएर ओपन गर्छु। अब ओपन गरेपछि हाम्रो कहाँ छ भन्नुहोस् त, त्यो चाहिँ सी ड्राइभभित्रको साथीभित्रको हाम्रो यो कहाँ छ त भन्दाखेरि टेम्प्लेटमा जानुपर्छ। टेम्प्लेटको कहाँ त, यसको चाहिँ सेन्डिङ बिलमा जाने। अब यहाँ पिएसटी एडिटेबल भन्ने छ, यहाँ चारवटा छ, यसलाई के गरौँ त, ओपन गरौँ। अब यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि यसलाई हामीले के गर्छौँ त भन्दाखेरि यसलाई हामी मोडिफाई गर्छौँ। यसमा तिन चारवटा डिजाइनहरू राखिएको छ। अब यहाँ हामीले डिजाइन गर्दाखेरि विभिन्न स्कुलको हामीले डिजाइन गरिदिएका हुन्छौँ। कुनै विद्यालयले जान्दै जान्नु भएन भने हाम्रो पनि यहाँहरूलाई सपोर्ट हामीले गरिदिन्छौँ, तर सकेसम्म स्कुल आफैले गर्नुभयो भने के हुन्छ, जतिखेर चाहे पनि उहाँले गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ यो हाम्रो विनम्र अनुरोध के छ भन्दाखेरि यो ट्रेनिङ गाइडको माध्यमबाट आफैले गर्नुहोस्, आफैले गर्न सक्नुहुन्छ, किनभने यहाँ सबै कुराहरू हामीले इन्स्ट्रक्सन दिएका छौँ। अब सबभन्दा पहिला यो एक नम्बरको यो डिजाइन 1, बिल डिजाइन 1 भन्ने छ, बिल डिजाइन 2, बिल डिजाइन 3, बिल डिजाइन 4। अब यस्तै खालको तपाईँले आफ्नै डिजाइनमा पनि बनाउन सक्नुहुन्छ। अब जस्तो यसमा गएँ, म एकमा गएँ, यसलाई अलि ठुलो बनाउनको लागि यो त सानो देखिया छ नि त होइन। अब यहाँले सबै कुराहरू प्रष्ट नदेख्न सक्नुहुन्छ। आफ्नो पेपरमा नोट लेख्नुहोस् अथवा किनभने याद गर्न सजिलो होस् भन्नको लागि किबोर्डमा रहेको कन्ट्रोल, यहाँ मैले यहाँहरूको लागि सजिलोको लागि मैले किबोर्ड ल्याइदिएको छु। अब यहाँ हेर्नुहोस् त, यो किबोर्डमा रहेको यो कन्ट्रोल भन्ने छ नि किबोर्डमा हो। अब यसलाई के गर्नु छ मलाई भन्दाखेरि यसलाई चाहिँ मलाई अलि ठुलो बनाउनु छ, ताकि यहाँहरूले इजिली के गर्न सक्नुहोस्, देख्न सक्नुहोस्। यहाँ किबोर्डमा रहेको, यहाँ हेर्नुहोस् है, यहाँहरूलाई म बुझाउने प्रयास गर्दैछु। यो किबोर्डमा रहेको यो कन्ट्रोल त्यसपछि अलि ठुलो बनाउनु पर्यो हैन। अब कन्ट्रोल थिचेर के गर्नुहोस् त भन्दाखेरि के गर्नुहोस् त, प्लस गर्नुहोस्। अब प्लस कहाँ छ त भन्दाखेरि यहाँ नम्बर की भन्ने कहाँ छ, यहाँ यो यहाँनिर मैले नम्बर पनि ल्याइदिएको छु, हेर्नुहोस् त। अब यहाँ के त मैले के गरेँ, यो कन्ट्रोल गरेँ, यसलाई के गर्नु छ, मलाई ठुलो बनाउनु छ। तपाईँले किबोर्डमा के प्रेस गर्नुहोस् भन्दाखेरि कन्ट्रोल प्रेस गर्नुहोस्। जस्तो अहिले मैले कन्ट्रोल प्रेस गरेको छु, हेर्नुहोस् है, कन्ट्रोल प्रेस गरेको छु। त्यसपछि के गर्नुहोस् त, प्लस गर्नुहोस्। कन्ट्रोल थिचेर के गर्नुहोस् त, प्लस गर्नुहोस्, प्लस प्लस। यो किबोर्डमा रहेको प्लस हेर्नुहोस् त, यहाँ प्लस, यो प्लस भनेको है, यो कन्ट्रोल थिचिरहेको छु, त्यसपछि प्लस थिच्नुहोस्, के भयो त, अब यो ठुलो भयो। अब त्यस्तै गरी सानो बनाउनु पर्यो भने के गर्नुहोस्, किबोर्डमा रहेको कन्ट्रोल प्रेस गरिनुहोस्, त्यसपछि नम्बर छ नि लास्टको, किबोर्डको सबभन्दा राइट साइडको सबभन्दा टप कर्नरमा माइनस हुन्छ, माइनस गर्नुहोस्। माइनस माइनस गरेपछि सानो हुन्छ, कन्ट्रोल थिचेर हो, कन्ट्रोल थिचेर प्लस प्लस गरेपछि के हुन्छ त, ठुलो हुन्छ। यो यादै गर्नुहोस्, कन्ट्रोल माइनस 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 गर्नुहोस्, कन्ट्रोल प्लस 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 गर्नुहोस्, ठुलो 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 हुँदै जान्छ। कन्ट्रोल माइनस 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 गर्नुहोस्, कन्ट्रोल प्लस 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 गर्नुहोस्, कन्ट्रोल माइनस माइनस। किनभने यो किन जति धेरै प्र्याक्टिस गरियो नि त्यति धेरै आउँछ। अब यो यहाँले सानो ठुलो बनाउन पक्कै पनि सक्नुभयो, किनभने सानोमा हामीलाई काम गर्न गाह्रो हुन्छ, अब ठुलोमा बनाउनु चाहिँ कन्ट्रोल प्लस। अब यहाँ के त, यो त तलमाथि छ, यसलाई स्क्रोल गरेर पनि तलमाथि गर्न सक्नुहुन्छ है। तर फोटोसपमा सबभन्दा इजी वे टु स्क्रोल के हो त, किबोर्डमा रहेको स्पेस थिच्नुहोस्, थिचिरहनुहोस्, स्पेस थिचिरहनुहोस्, त्यसपछि हात आउँछ, यो स्पेस है, यो स्पेस थिचिरहनुहोस् भनेको किबोर्डमा रहेको स्पेस थिचिरहनुहोस्, त्यसपछि के आउँछ, हात आउँछ। अब तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई इजिली मुभ गर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ यो छ नि, यो लेफ्ट साइडमा रहेको यो टुल भन्छन्, यो टुल कुनै बेला नआउन सक्छ। जस्तो अहिले म टुललाई हटाइदिन्छु, विन्डोमा गएर यहाँनिर टुल्स भनेको छ, अहिले टुल्स छ त छैन, हेर्नुहोस्। यदि टुल्स हट्यो भने कहाँबाट ल्याउने, विन्डोमा गएर टुल्समा गएर क्लिक गर्नुपर्छ। अब फेरि मैले दोहोऱ्याउनु पर्दैन, किनभने यो रेकर्डेड भिडियो भएको कारणले गर्दा यहाँले चाहिँ आफैले प्र्याक्टिस गर्नुहोस्। विन्डोमा जाने, त्यसपछि टुल गर्ने, टुल आयो, त्यसपछि यहाँ के छ, यो यहाँनिर हात छ, हातमा क्लिक गरेर यसलाई तलमाथि सार्न सक्नुहुन्छ। अब ठुलो बनाउनको लागि के हो अरे, कन्ट्रोल थिचेर प्लस प्लस गर्ने, कन्ट्रोल प्लस प्लस कन्ट्रोल, अब कन्ट्रोल माइनस थिच्दा सानो हुन्छ है। अब कन्ट्रोल ठुलो भयो, अब यता यता उता यताउता सार्नको लागि हातमा थिचिया छ, अब यताउति के गर्न सक्छौँ हामी भन्दाखेरि मुभ गर्न सक्छौँ। ठुलो साइज भएपछि के हुन्छ, हामीलाई मोडिफाई गर्न सजिलो हुन्छ, त्यसलाई चाहिँ देख्नलाई सजिलो हुन्छ र पुरा स्क्रिन हेर्नलाई चाहिँ कन्ट्रोल माइनस माइनस गरेर हामी यसलाई हेर्न सक्दछौँ। यो पक्कै पनि यहाँले बुझ्नुभयो। यो मुभमेन्ट, यो के त, यो कर्सर अथवा स्क्रिनलाई मुभ गर्नको लागि हामी यो प्रयोग गर्न सक्दछौँ। अब यो टुलमा सबैभन्दा टपको यो के त, यो यसलाई हामी के भन्छौँ, मुभ टुल भन्छौँ। यहाँ क्लिक गरेर हामी प्रायःजसो यसमा थिचिरहेका हुन्छौँ, यसमै थिचेर काम गर्छौँ र फरक फरक टुलहरूको प्रयोग गरेर हामीले फरक फरक काम गर्न सक्छौँ। भनेपछि हामीले यो कुराहरू जान्नु जरुरी छ। अब अलिकता हामी के प्र्याक्टिस गरौँ भन्दाखेरि यो टुलमा रहेका केही टुलहरू जुन महत्त्वपूर्ण टुल हुन्छन् त्यो टुलको बारेमा हामी अध्ययन गरौँ। त्यसो गरेपछि हामीलाई हाम्रो यो फङ्सनहरू चलाउनलाई अलिकता सजिलो हुन्छ। भनेपछि अब यो कुराहरू कसरी गर्ने, यो टुलहरू चलाउनको लागि कसरी गर्ने, एउटा नयाँ फाइल ल्याउने। यो अहिले मैले केही गरेको छैन, यो बसी नै रहोस्, किनभने हामीलाई काम त यसमा गर्नु छ। तर अब यो काम गर्नको लागि हामीले एकैचोटि त सबै जानेका हुँदैनौँ, होइन? यो टुल त अलिअलि चलाउन त जान्नु पर्यो जुन हामीलाई अपरिहार्य पर्छ। त्यसले गर्दा के गरौँ, एउटा फाइल गरौँ। यो न्यू भन्ने छ, हेर्नुहोस् त, नयाँ न्यू। अब न्यू गरिसकेपछि यो अन टाइटलको नाम भन्छ, त्यसलाई त्यही नै छोडिदिनुहोस्। प्रिसेट साइज भन्छ, अब यो इन्टरनेसनल भन्नुहोस् ताकि हामीलाई काम गर्न सजिलो हुन्छ। इन्टरनेसनल भनेको चाहिँ विश्वव्यापी मान्यता प्राप्त पेपरका साइजहरू हुन्। अब पेपरको साइज भनेको चाहिँ A4 हो है, A4, A6, A5, A3। अलिकता म यहाँहरूलाई पेपरको साइजको बारेमा इन्ट्रोड्युस गराउँछु, जुन यहाँहरूलाई पहिला पनि साथी सफ्टवेयरको भिडियो हेर्नुभएको भए त यहाँले पक्कै पनि बुझ्नुभएको छ हो, होइन भने म यहाँ अलिकता इन्ट्रोडक्सन गराउँछु। पेपरको साइज A3, त्यसपछि A4, हेर्नुहोस् है, A3, A4, A5, A6 छ। अब यो पेपरको साइज के हो त? A3 भनेको, A4 भनेको के हो, A5 भनेको के हो, A6 भनेको के हो? अब यहाँहरूलाई म इजिली बुझाउँछु, यहाँले इजिली बुझ्न सक्नुहुन्छ। A4 पेपरको साइज भनेको चाहिँ फोटोकपी पेपरको साइज हो, बुझ्नुभयो? यो A4 भनेको के हो रे त? फोटोकपी पेपरको साइज हो, बुझ्नुभयो? यो चाहिँ फोटोकपी पेपरको साइज हो। जस्तो यहाँले कुनै एउटा पसलमा गएर मलाई फोटोकपी गरिदिनुहोस् न भनेर दिनुहुन्छ नि, एउटा ठुलो साइज हुन्छ, त्यो नर्मल साइज, फोटोकपी साइज, त्यो भनेको A4 हुन्छ। अब A4 बुझ्नुभयो? A4 को डबल है, A4 को डबल ठुलो साइज है, ठुलो साइज भनेको चाहिँ A3 हो। अब कन्फ्युजन हुनसक्छ, A4 को डबल साइज भनेको त A8 हुनुपर्ने होइन। अब यो किन यस्तो राखे भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छैन, अब तपाईँलाई थाहा हुनसक्छ, किनभने यो आइटीमा सबैलाई सबै कुरा जानकारी हुन्छ भन्ने हुँदैन। किनभने यति कुरा बुझ्नुहोस् कि यो A4 भनेको चाहिँ हामीले फोटोकपी पेपरको साइज हो, हामीले जानेको त्यति हो। अब ए के बुझौँ, A4 को डबल साइज भनेको चाहिँ के रहेछ त? A3 रहेछ। हामी कारण बुझ्नतिर नलागौँ, डबल साइज बस यति हो। अब A4 को डबल ठुलो भनेको A3 र A3 को आधा भनेको के हो भन्नुहोस् त? A3 को आधा भनेको A4, अनि A4 को आधा भनेको A5, A5 को आधा भनेको चाहिँ फेरि A6। पक्कै बुझ्नुभयो होला। सबभन्दा ठुलो A3 है, सबभन्दा ठुलो A3, त्यसपछि A4, त्यसपछि A5, त्यसपछि A6 है। पक्कै पनि बुझ्नुभयो। अब यहाँहरूले के गर्नुहोस्, एउटा पेपरलाई तपाईँले के गर्नुहोस् त, फोल्ड गर्नुहोस्। तपाईँको A4 को साइजलाई तपाईँले के गर्नुहोस् त भन्दाखेरि फोल्ड गर्नुहोस्। जस्तो म यहाँहरूलाई देखाउने छु, म एउटा यहाँहरूलाई देखाउँछु MS पेन्टलाई, ताकि मलाई यहाँलाई बुझाउन सजिलो हुन्छ। यो हेर्नुहोस्, यो एउटा पेपरको साइज, म यहाँहरूलाई यसलाई अलिकति यता राखौँ। यो एउटा स्क्रिन हो होइन। अब यो तपाईँले के सम्झिनुहोस् भन्दाखेरि यो पेपरको साइज यो के सम्झिनुहोस्, यस्तो हुन्छ नि त। यो के भयो त, यो A3 सम्झिनुहोस्, यो के हो रे त, A3, बुझ्नुहोस् है, यो A3, यो पेपरको साइज कति त, A3। अब यसलाई टक्क दुईटा भागमा बाँडौँ। कसरी बाँडौँ भन्दाखेरि यसलाई दुईटा भागमा यसरी बाँडौँ। हेर्नुहोस् है, टक्क बराबर। अब मैले यहाँ देखाउनलाई चाहिँ ठ्याक्क बराबर नहुन सक्छ होइन, यसलाई टक्क बराबर दुईटा भागमा बाँडौँ हो। यसलाई बराबर दुईटा भागमा मैले बाँडेँ भने अब यहाँ बराबरी नहुन सक्छ है। फेरि यसलाई यहाँले फेरि किन बराबरी गरिनुहोस् भनेर नभन्नु होला। ल, अब यो दुईटा भागमा बाँडिएको चिज यो के भयो त? अब यो पुरा कति त भन्दाखेरि A3 भयो हो, बुझ्नुहोस् है, यो पुरै A3, अनि त्यसको यो आधा भनेको कति त, यो कति A4 हो। अब मैले के गरेँ भन्दाखेरि त्यो A4लाई पनि आधा भागमा बाँडेँ, बुझ्नुहोस् है। A4लाई नि मैले के गरेँ, आधा भागमा बाँडेँ भनेपछि यसलाई पनि मैले के गरेँ, आधा गरेँ यसरी। अब यो आधा गरेँ, अब यो के भयो त भन्दाखेरि यो चाहिँ A5 भयो। अब A5लाई नि मैले आधा बनाएँ, यसलाई नै मैले कति गरेँ, आधा गरेँ। अब यो के भयो त, A6 भयो। पक्कै पनि यहाँले बुझ्नुभयो। अब म यहाँहरूलाई देखाउँछु। अब यो चाहिँ के हो त, यो टोटल यो होल पेपरको साइज कति त, यो जुन देखिएको छ यो होल जम्मै के त, कति त, A3। बुझ्नुभयो? यो पुरै A3, यो चाहिँ जम्मै यति हो, यो सबै जम्मै। अब यसलाई मैले कति गरेँ, यो मात्रै, अब यो मात्रै कति त, A4 हो। अब यो चाहिँ यति मात्रै, यो भाग मात्रै, यो भाग भनेको म यसलाई कलरले के गरिदिन्छु, यो भाग है, यो यति मात्रै, यो तल होइन। अब म यसलाई मात्रै भन्छु, यसलाई मात्रै। अब यो चाहिँ कति त भन्दाखेरि A5 हो। अब यो चाहिँ के त भन्दाखेरि A6। बुझ्नुभयो? यसरी हामीले के गर्न सक्छौँ, पेपरको साइजलाई डेमोन्स्ट्रेट गर्न सक्छौँ। तपाईँले आफ्नो पेपरलाई फोल्डिङ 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 गर्नुहोस्, त्यही नै तपाईँले बुझिहाल्नुभयो। अब मैले यहाँ भिजुअलाइज गर्न सकिनँ, यहाँलाई पेपरको साइजलाई डेमोन्स्ट्रेसन गर्न सकिनँ। अब यसलाई के त यहाँले त्यसरी बुझ्नुभयो भने सजिलो हुन्छ। भनेपछि तपाईँले भोलि साथी सफ्टवेयरमा प्रिन्ट गर्दाखेरि कत्रो प्रिन्ट गर्ने, अब A4 मा दुईटा भनेपछि यसरी आउने भयो हैन, A5 लाई दुईटा भनेपछि यो भयो। अब यो चाहिँ A6 हो। हेर्नुहोस्, A6 भनेको धेरै सानो हुन्छ, त्यसले गर्दा साथी सफ्टवेयरले A6 सम्मको पेपरलाई प्रिन्ट गर्छ। साथी सफ्टवेयरमा आएका बिलहरू चाहिँ A6 सम्मलाई प्रिन्ट गर्न सक्छ, अनि A3लाई चाहिँ गर्दैन। फेरि यसलाई चाहिँ हामीले गर्न सक्दैनौँ, यो ठुलो साइज हो, गर्न सक्छौँ। त्यसलाई के त त्यही तरिकाले साइज इन्क्रिज गर्नु पर्यो, पिडिएफमा लैजानु पर्यो, त्यसलाई पेपरको साइज के गर्नु पर्यो, A3 गर्यो भने चाहिँ गर्न सकिन्छ फेरि। ल, आशा छ यो कुरा यहाँले पक्कै पनि बुझ्नुभयो। भनेपछि हामीले यो पेपरको साइज चाहिँ हामीले यहाँ के गर्न सक्छौँ, चुज गर्न सक्छौँ, यहाँलाई कुन चाहिँ चाहियो। अहिले हामीलाई प्र्याक्टिस गर्नु छ। अहिले मैले के गरेँ त, A4 गरेँ। अब यहाँ अन्य कुराहरू पनि छन्, यसलाई म बुझाउँछु। अब सब यसैमा हामी धेरै कुरा गर्न सक्दैनौँ किनभने लेन्दी हुन्छ, लेन्दी भिडियो हो भने यहाँलाई बोरिङ हुन्छ, त्यसैले अहिलेलाई यति नै, बाँकी कुराहरू हामी अर्को क्लासमा गर्नेछौँ।